नमस्ते, सदाझै यस फेसबुक लाइभमा हजुरहरू समक्ष उपस्थित भएको छु। आजको मुख्य विषयवस्तु रहेको छ नेपालमा वर्तमान अवस्थामा एकदमै जल्दो बल्दो रूपमा उठेको यो एमसीसी जुन परियोजना रहेको छ, यसको सन्दर्भमा सगोरा नेपालको तर्फबाट सगोरा नेपालको जुन धारणा तपाईँहरू सामु राख्नका निमित्त म उपस्थित भएको छु। आज चाहिँ एउटा तातो न्युज चाहिँ प्राप्त भएको छ। उक्त न्युज सबैभन्दा पहिले चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु कि एमसीसी नेपालमा जुन हिसाबले लागू गराउनका निमित्त यहाँ हर हिसाबले यहाँ प्रयत्न भइरहेको अवस्थामा अन्तर्राष्ट्रिय जुन पत्रकारको नाममा 20 जना व्यक्तिसँगै चाहिँ अमेरिकी मन्त्री समेत चाहिँ नेपाल प्रवेश गरेको भन्ने जुन एउटा समाचार, एउटा खबर हामीहरूलाई प्राप्त भएको छ र उनीहरूले चाहिँ नेपालका विभिन्न इसाई कलेजहरू, विद्यालयहरू लगायतका स्थानहरूमा चाहिँ कार्यक्रम गर्ने र जुन एमसीसीको लागि चाहिँ जुन एमसीसी लागू गराउनका निमित्त नेपालीहरूमा एउटा भ्रम फैलाउने काम चाहिँ गर्नका निमित्त उनीहरू आएको भन्ने चाहिँ समाचार प्राप्त भएको छ। यो एकदमै दुःखलाग्दो समाचार चाहिँ सुन्नमा आएको छ, किनभने यहाँ चाहिँ यसरी खुलेआम रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमै ती व्यक्तित्वहरू चाहिँ नेपालमा प्रवेश गरेर चाहिँ नेपालीहरूमा चाहिँ भ्रम छर्नका निमित्त यसरी लागेका छन्। यस नेपाली चाहिँ 80% भन्दा बढी जनताले चाहिँ एमसीसीको विरुद्धमा बोलिराख्दा पनि चाहिँ यहाँनिर झनै चाहिँ यिनीहरू सशक्त भएर चाहिँ यहाँनिर जुन हालतमा पनि चाहिँ एमसीसी पारित गराउनै पर्छ भन्ने हिसाबले चाहिँ यहाँ लागेको भन्ने कुरो हामीहरूले यसरी देख्न सक्दछौँ। जुन हिसाबले पछिल्लो अवस्थामा हामीहरूले हेर्ने भने एमसीसीको विरुद्धमा जुन नेपालको वर्तमान सभामुख भनेर चिनिने अग्निप्रसाद सापकोटा उभिनुभयो, उहाँले चाहिँ यसलाई हतार गर्नु आवश्यक छैन भनेर जुन अभिव्यक्ति दिँदा दिँदै चाहिँ यहाँनिर केपी ओलीले चाहिँ जुन हिसाबले अग्नि सापकोटालाई पनि फसाउने जुन षड्यन्त्रहरूका कुराहरू नेपाली समाजमा अहिले नेपाली सञ्जालहरूमा आइरहेको छ, उहाँलाई चाहिँ जुन जनयुद्धकालको जुन घटनालाई चाहिँ जोडेर उहाँलाई चाहिँ एउटा बार्गेनिङ गरेर उहाँले चाहिँ एमसीसी लागू नगराए चाहिँ उहाँलाई जेल हाल्ने जस्तो कुराहरू पनि यहाँनिर विभिन्न कुराहरू सुन्नमा आइरहेको छ। र यस हिसाबले गर्दाखेरि सम्पूर्ण 80% भन्दा बढी नेपाली जनताहरू जो चाहिँ एमसीसीको विरुद्धमा चाहिँ आज उभिएका छन्, उहाँहरू चाहिँ सशक्त भएर चाहिँ प्रचण्ड र जुन सभामुख कृष्ण अग्निप्रसाद सापकोटा हुनुहुन्छ उहाँहरूलाई अडिग भएर चाहिँ आफ्नो स्थानबाट चाहिँ सक्दो रूपमा चाहिँ एमसीसीको विरुद्धमा उभिनका निमित्त हामीहरू आह्वान गर्दछौँ। हाम्रो साथ समर्थन सदैव चाहिँ यो एमसीसीको विरुद्धमा छ। जो पनि एमसीसीको विरुद्धमा उभिएका छन् ती सम्पूर्ण व्यक्तित्वहरू चाहिँ आजका दिनमा चाहिँ राष्ट्रिय मेलमिलापको हिसाबमा चाहिँ एक भएर चाहिँ अगाडि बढ्नका निमित्त पनि सगोरा नेपाल सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँनिर राजावादी, हिन्दूवादी जति पनि सङ्घ संस्थावादी हुनुहुन्छ, जति पनि देशलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि पार्टीमा लाग्नुभएका देशभक्त व्यक्तित्वहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ जसले एमसीसीको विरुद्धमा आजका दिनमा चाहिँ विरुद्धमा अगाडि सशक्तको रूपमा चाहिँ उभिनु भएको छ, ती सम्पूर्ण व्यक्तित्वहरूमा एउटा राष्ट्रिय मेलमिलाप कायम गरी अगाडि बढ्नका निमित्त तपाईँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। किनभने देश रहे त हामी रहन्छौँ, नेपाली रहन्छौँ, नेपाल रहन्छ र हामी जति पनि सङ्घ संस्था पार्टी भनौँ सबै चाहिँ रहन्छ जब देश रहन्छ। यदि देश रहँदैन भने हामी सङ्घ संस्था धर्म जे भने पनि चाहिँ केही पनि रहने अवस्था छैन। त्यस हिसाबले गर्दाखेरि आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण कुरो के भन्दाखेरि देशको स्वाभिमान रक्षा गर्नका निमित्त सम्पूर्ण जति पनि आफैले आफैलाई नेपाली भनेर गौरव गर्ने व्यक्तिहरू चाहिँ एमसीसीको विरुद्धमा एक भएर अगाडि बढ्नका निमित्त सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँनिर विभिन्न हिसाबले चाहिँ विदेशीहरू चाहिँ यहाँनिर नेपालमा घुसपैठ गरिसकेका छन्। एमसीसी जुन हालतमा पनि लागू गर्नका निमित्त भनेर चाहिँ यहाँनिर घुसपैठ गरिसकेका छन्। 20 जना विदेशीहरू चाहिँ यहाँनिर घुसपैठ गरेर चाहिँ यहाँनिर विभिन्न भ्रम छर्नका निमित्त आइसकेका छन्। योभन्दा केही अगाडि हामीहरूले हेर्ने भने जुन अमेरिकन दूतावासबाट चाहिँ जुन हिसाबले यहाँनिर चाहिँ नेपाली भाषा प्रयोग गरेर चाहिँ नेपालीहरूलाई भ्रम छर्ने कामहरू गरेका सामाजिक सञ्जालहरूमा हामीहरूले देखिरहेका थियौँ र यहाँनिर आजका दिनमा खुलेआम चाहिँ यहाँ घुसपैठ गरेर यहाँनिर विभिन्न कार्यक्रमहरू गर्ने चाहिँ समाचारहरू प्राप्त भइरहेको छ। त्यस हिसाबले गर्दाखेरि भोलिका दिनमा जुन हिसाबले यहाँनिर रक्तपातको अवस्था आउनुभन्दा पहिले नै चाहिँ हामीहरूले आफू सजग भएर यसका विरुद्धमा झन सशक्त ढङ्गले आन्दोलन गर्नु आवश्यक छ। त्यस हिसाबले गर्दाखेरि सम्पूर्ण व्यक्तित्वहरू यहाँनिर फुटेर होइन जुटेर अगाडि बढ्नु आवश्यक छ। त्यस हिसाबले गर्दाखेरि हामी सम्पूर्ण जति पनि आफैले आफैलाई नेपाली भनेर गौरव गर्ने अवस्थाका व्यक्तित्वहरूले चाहिँ आज ती राष्ट्रिय मेलमिलापसहित चाहिँ अगाडि बढ्नु आवश्यक छ। यही नै एकदमै महत्त्वपूर्ण विषय ती हजुरहरूलाई जानकारी गराउनका निमित्त म यस लाइभमा उपस्थित भएको। र अर्को कुरा चाहिँ एमसिसीको ती जुन सम्झौता अनुरूप चाहिँ नेपाल सरकारले चाहिँ जुन नुवाकोटमा रहेको चाहिँ रातमाटे गाविसको ती जग्गाहरू चाहिँ जुन अधिग्रहण गर्ने भनेर चाहिँ जुन त्यहाँको मुआब्जा दिएर ती जग्गाहरू लिने भनेर त्यो समाचारहरू पनि प्राप्त भइसकेको छ। यी समाचारहरू सबै हेर्ने हो भने सरकारले ती जुन हिसाबले पनि चाहिँ एमसिसी लागू गराउने भन्ने हिसाबमा चाहिँ अगाडि उभिएको भन्ने हामीहरूले स्पष्ट देख्न सक्दछौँ। किनभने योभन्दा अगाडि पनि केही भिडियोहरू हजुरहरूले हेरिहाल्नुभयो होला कि एमसिसी लागू नगरे चाहिँ जुन हिसाबले यहाँनिर डलर खाएका व्यक्तिहरू चाहिँ भोलि जुन वीरेन्द्र राजाको चाहिँ शाहवंशकाल चाहिँ शाह वंश नै चाहिँ जुन सत्यानाश भएको छ त्यही अवस्थाले यिनीहरू पनि सिद्धिनेछन्। त्यही हिसाबले गर्दाखेरि यिनीहरू जुन हालतमा पनि एमसिसी लागू गर्ने भन्ने पक्षमा उभिएका छन्।
हिसाबले गर्दाखेरि आज एमसिसीका पक्षमा यिनीहरू उभिएका छन्।
त्यस हिसाबले गर्दाखेरि
यिनीहरूको विरुद्धमा हामीहरू सशक्त रूपमा उभिनु आवश्यक छ। जसरी हिजोका दिनमा बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर चाहिँ जुन धेरै विकासका कार्यहरू भएका थिए नेपालमा, त्यस्तै गरी नै आजका दिनमा राष्ट्रिय मेलमिलापको नीति लिएर हामीहरू एक भएर एमसिसीको विरुद्धमा लाएर यस्ता एमसिसी जस्ता परियोजनाहरू हामी आफै स्वतःस्फूर्त ढङ्गले चाहिँ विभिन्न हिसाबले काम कारबाहीहरू अगाडि बढाउन सक्दछौँ। हामीहरूले नेपालको जुन बढ्दो भ्रष्टाचारलाई नियन्त्रण गरेर जुन भ्रष्टाचार गरेका सम्पत्तिहरू चाहिँ बाहिर सार्वजनिक गर्ने जस्ता लगायतका कार्यहरू गऱ्यौँ भने यस्ता एमसिसी जस्ता परियोजनाहरू धेरै मात्रामा हामीहरू आफै स्वतःस्फूर्त ढङ्गले आफै नै सञ्चालन गर्न सक्ने हामी अवस्थामा रहेका छौँ। त्यस हिसाबले गर्दाखेरि हामीहरूले यस एमसिसीको भर पर्नु कुनै आवश्यक छैन। एमसिसीका विरुद्धमा हामीहरूले आफ्नो ज्यान दिन परे पनि ज्यान दिनका निमित्त अगाडि बढ्नु आवश्यक छ। किनभने देशका निमित्त यो सवाल उठेको छ, देशको स्वाधीनताको निमित्त यहाँ सवाल उठेको छ, देशको अखण्डताको निमित्त यहाँ सवाल उठेको छ। त्यस हिसाबले गर्दाखेरि देश जोगाउनका निमित्त सम्पूर्ण जुन देशभक्त व्यक्तित्वहरू चाहिँ आजका दिनमा एमसिसीका विरुद्धमा एक हुनका निमित्त सगोरा नेपाल सम्पूर्णमा राष्ट्रिय मेलमिलापको नीति अनुरूप अगाडि बढ्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि धार्मिक सङ्घ संस्थाहरू, जति पनि देशभक्त युवाहरू, जति पनि पार्टीमा आबद्ध भएका चाहिँ देशभक्त व्यक्तित्वहरू सम्पूर्णमा राष्ट्रिय मेलमिलापका निमित्त अगाडि बढ्नका निमित्त सगोरा नेपालको तर्फबाट हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यिनै विषयवस्तुहरू हजुरहरू समक्ष राख्नका निमित्त यस लाइभमा जोडिएको थिएँ। हस्त धन्यवाद। जय शम्भु, जय नेपाल, ओम जय सनातन।